सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पश्चिम जिल्ला नारी मोर्चा प्रकोष्ठको सम्मेलन साथै याङथाङ समष्टि स्तर सभा आइतबार दराप खेल मैदानमा आयोजन भयो। यस अवसरमा पार्टी अध्यक्ष पीएच गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए। उक्त सम्मेलनमा याङथाङ दराप समष्टिका विभिन्न जीपीयूबाट सत्तारूढ एसडीएफ पार्टीका पूर्व पञ्चायत लगायत मोट 307 परिवार एसडीएफ पार्टीलाई त्यागेर एसकेएममा सामेल भएको दावी गरिएको छ। यसरी नै पश्चिम जिल्लाका विभिन्न क्षेत्रबाट अवकाश प्राप्त कर्मचारीहरू पनि एसकेएम पार्टीमा आज सामेल भए, जसलाई अध्यक्ष पीएच गोलेले खदा लगाएर पार्टीमा स्वागत जनाए। दार्जिलिङ जिल्लाको मङ्पू खेल मैदानमा सम्पन्न भइरहेको नगद राशि गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आइतबार आमुक्त परिवार सिलगढी बनाम बिर्तामोड नेपाल माझ भिडन्त भयो। यस प्रतियोगितामा आमुक्त परिवार सिलगढीले 3-2 गोलले बिर्तामोड नेपाललाई परास्त गर्न सफल बन्यो। उक्त प्रतियोगिताको फाइनल खेल 12 नोभेम्बरको दिन हुनेछ। SK live electronic media partner रहेको यस फुटबल प्रतियोगितामा विजयी टोलीलाई नगद 3 लाख रुपियाँ सहित गोल्ड कप अनि पराजित टोलीलाई नगद 2 लाख रुपियाँ सहित उपविजेता ट्रफी प्रदान गरिनेछ।